हेलो एभ्रिवान, जय मसीह अनि न्यानो अभिवादन प्रभु यीशुको प्यारो अनि मिठो नाममा। यहाँहरू कस्तो हुनुहुन्छ आज? म प्रभुमा एकदमै विश्वास गर्दछु कि यहाँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। प्रभुको अनुग्रहले म अनि मेरो परिवार पनि आजको दिनसम्म एकदमै सन्चै छौँ। प्रभुलाई धेरै धन्यवाद होस्। हाम्रो परमेश्वर महान, हाम्रो परमेश्वर दयालु हुनुहुन्छ। उहाँले नै हामीलाई आजको दिनसम्म सुरक्षित राख्नुभएको छ। Praise the Lord, hallelujah. म तपाईँहरू सबैजनालाई धेरै धन्यवाद पनि दिन चाहन्छु। सामरी 8848 यो च्यानलबाट सम्प्रेषित वचनहरू यहाँहरूले समय मिलेको बेलामा हेर्दै हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। आज पनि म जसरी प्रार्थना गरिराखेको थिएँ, यो च्यानलबाट छोटो वचन सम्प्रेषण गर्नको निमित्त प्रभुले मलाई एउटा खण्ड देखाउनु भएको कुरामा म पूर्ण रूपमा विश्वास गर्दछु। त्यो खण्ड चाहिँ यूहन्ना 15 अध्यायको 1 देखि 8 पदसम्मलाई हामीहरू सँगसँगै पढ्नेछौँ। अनि त्यसपछि अनि यी 8वटा पदहरूबाट हामी प्र्याक्टिकल्ली केही कुराहरू आज हामीहरू सबैजनाले अनि बुझ्ने अनि सिक्नलाई कोसिस गर्नेछौँ। अनि म त यही कुरो आशा गर्दछु कि जब यहाँहरूले वचन सुन्नुहुन्छ अनि हेर्नुहुन्छ, सानोभन्दा सानो कुरा पनि एउटा मलाई आशिष जस्तो लाग्यो भन्ने कुरो यहाँको मनमा आयो भने पनि अनि यो वचन एकदमै आशिषित भएको महसुस अथवा मैले त्यसरी विश्वास गर्नेछु। प्रभुलाई धेरै धन्यवाद होस्। अनि यूहन्ना 15 अध्यायको 1 देखि 8लाई म सरस्वती पढ्नेछु। अनि त्यसपछि यो खण्डहरू, यी पदहरूले हामीलाई भन्न खोजेको केही कुराहरू हामी सरस्वती हेर्ने कोसिस गर्नेछौँ। 15 अध्यायमा शीर्षक यसरी लेखिएको छ, दाखको बोट र हाँगाहरू। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5 पद, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। 7 पद, तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने त्यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। Praise the Lord. परमेश्वरको वचनको लागि हामी उहाँलाई एकचोटि धन्यवाद दिन चाहन्छौँ। कति कति मिठो, एउटा कति प्र्याक्टिकल, एउटा कति सान्दर्भिक वचन अनि उहाँले तपाईँ र मलाई दिनुभएको छ। अनि उहाँको दास अनि यूहन्ना मार्फत। अनि यो 15 अध्यायमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि शीर्षकमा नै के देख्छौँ भने दाखको बोझ अनि हाँगाहरू। हेर्नुहोस् है त, अब यो शीर्षकबाट नै हामीलाई कति कुराहरू चाहिँ क्लियर भइसकेको छ। प्रभु यीशु ख्रीष्ट चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरो चाहिँ पद के अरे भर्स 1 मा नै साँचो दाखको बोट म हुँ। उहाँ चाहिँ दाखको बोट मात्रै होइन, तर साँचो दाखको बोट चाहिँ उहाँ हुनुहुन्छ। बोट उहाँ किसान चाहिँ पिता परमेश्वर र प्रभु यीशुले हामीहरूलाई यहाँ सिकाइराख्नु भएको कुरा चाहिँ के हो भने यदि प्रभु यीशु ख्रीष्ट चाहिँ दाखको बोट हुनुहुन्छ भनेदेखि चाहिँ उहाँले हामीलाई भन्नुभएको कुरा चाहिँ के हो भने हामीहरू चाहिँ हाँगाहरू हौँ। हेर्नुहोस् है त, कति एउटा प्रभु यीशुले एउटा खेती किसानी गर्ने कुरासँग कम्पेरिजन गरेर तपाईँ र मलाई एउटा गहिरो कुरो यहाँ सिकाउँदै हुनुहुन्छ। हालेलुया। हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ दाखको बोट हुनुहुन्छ, उहाँ चाहिँ भाइन ट्री हुनुहुन्छ, अनि हामीहरू चाहिँ ब्रान्चेसहरू, हामीहरू चाहिँ हाँगाहरू। प्रभु यीशु ख्रीष्ट चाहिँ दाखको बोझ अनि हामी सबै क्रिस्चियनहरू, चाहे पास्टर, चाहे अगुवा, चाहे पुरानो, चाहे नयाँ, सबै मानिसहरू चाहिँ, उहाँलाई विश्वास गर्ने मानिसहरू चाहिँ हामीहरू ब्रान्चेसहरू हौँ, हामीहरू चाहिँ हाँगाहरू हौँ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले फल फलाउनको लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका मानिसहरूले आफ्नो जीवनमा फल फलाउनको लागि चाहिँ बोटसँग गाँसिएर रहनुपर्छ, बोटसँग टाँसिएर रहनुपर्छ। तपाईँ र मैले पनि खेती किसानी गर्दाखेरि हामीले लगाएका रुख बिरुवाहरू चाहिँ हाँगाबिँगा भएर जान्छ, तर ती हाँगाबिँगाहरू चाहिँ बोटसँग लिङ्क छैन भने, बोटसँग टाँसिएको छैन भने, हाम्रो घरमा सुन्तलाको बोट छ, सुन्तलाको बोटको हाँगा चाहिँ काटिएको छ र त्यो मेन चाहिँ अब त्यो मेन रुखको चाहिँ डाँठमा त्यो गाँसिएको छैन भने हाँगा आफैले फलहरू फलाउन सक्दैन। अनि हामीले यहाँ सिक्नुपर्ने कुरा र प्रभु येशू ख्रीष्टले सिकाइराख्नु भएको कुरा चाहिँ के हो भने, उहाँले जोड दिइराख्नु भएको कुरा चाहिँ हामीहरू त हाँगाहरू मात्रै हौँ, हामी आफैले केही गर्न सक्दैनौँ। We cannot do anything by ourselves. हामी आफैले केही गर्न सक्दैनौँ। हामी त येशू प्रभुमा, हामीहरू त बोटमा गाँसिनु जरुरी छ, बोटमा रहनु जरुरी छ। हाँगाले फल फलाउनको लागि जसरी बोटमा टाँसिएको, गाँसिएको हुनै पर्दछ, त्यसरी नै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका विश्वासीहरूले चाहिँ, उहाँलाई पछ्याउने व्यक्तिहरूले, उहाँलाई विश्वास गरेको छु भन्ने व्यक्तिहरूले, उहाँको चेलाचेली हुँ भनेर हामीले विश्वास गरेका मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टसँग रहनु जरुरी छ। Without him we cannot bear any fruits. उहाँ बिना हामीले कुनै फल फलाउन सक्दैनौँ प्रियहरू। अनि यो 15 अध्यायको 1 देखि 8 मा यही कुरो लेखिएको छ। यहाँ फोकस गरेको कुरो चाहिँ त्यही नै हो, हामी उहाँमा रहनुपर्छ। हामी त हाँगाहरू हौँ, we are the branches. अनि प्रभु येशू ख्रीष्ट चाहिँ भाइनको, दाखको बोट हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ उहाँ। बोटले नै सबै पोषण तत्त्वहरू ल्याउने हो जमिनबाट। अनि यो अर्थमा प्रभु येशू ख्रीष्ट नै सब थोक हुनुहुन्छ हाँगाहरूको निम्ति। हामी विश्वासीहरू चाहिँ हाँगाहरू हौँ भनेदेखि चाहिँ हामी प्रभु येशू ख्रीष्टसँग 1 2 3 हामी रहनै पर्छ। र प्रभु येशू ख्रीष्टसँग हामी रहँदैनौँ एउटा हाँगाको रूपमा भनेदेखि हामीले कुनै फल फलाउन सक्दैनौँ। फल फलाउन नसक्ने मात्र होइन, हामी जीवित अवस्थामा रहन पनि सक्दैनौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि हाम्रो क्रिस्चियन जीवनमा फल फलाउन, सफल हुनलाई, आत्मिक रूपमा प्रगति गर्नलाई, जेसुकै कुरा होस्, हामी अगाडि बढ्नको लागि एज अ क्रिस्चियन चाहिँ हामी प्रभु येशू ख्रीष्टसँग गाँसिएरै रहनु जरुरी छ, किनभने उहाँ दाखको बोट हुनुहुन्छ प्रियहरू। अब यहाँ अर्को एउटा दुईवटा कुरा इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि हेर्नुहोस् है, प्रभु येशूले यहाँ सिकाउनु भएको कुरो चाहिँ यो छिवल्ने कुरा र छाँट्ने कुरा प्रभुले यहाँ गरिराख्नु भएको छ। It is very important. हेर्नुहोस् है त, यो छिवल्ने कुरा अनि छाँट्ने कुरा, जस्तो हामीले बारीमा मकै लगायौँ अथवा मकै लगायौँ भनेदेखि हामी छाँट्छौँ, बाक्लो भयो भने हामी छाँट्छौँ होइन। किसानले किन छाँट्दछ त भन्दाखेरि बाक्लो मकैलाई हामीले छाँट्छौँ, उखेलेर फाल्छौँ होइन, ताकि बाँकी मकै चाहिँ राम्रोसँग सप्रोस् र धेरै फल फलोस् भन्नको लागि छाँट्ने काम गर्छ। एउटा छाँट्ने कुरो त्यो भयो। अनि अर्को कुरो चाहिँ प्रुनिङ भन्छ इङ्ग्लिसमा चाहिँ, अङ्ग्रेजीमा प्रुनिङ भन्छ यसलाई, छिवल्ने है, छिवल्ने कुरा होइन। किसानले आफूले लगाएको बोट बिरुवालाई छिवल्ने काम गर्छ, प्रुनिङ है त, काट्ने काम गर्छ। किसानले किन काट्ने काम गर्छ त भन्दाखेरि होइन, त्यो नमिलेका हाँगा बिँगाहरू, अनावश्यक ठाउँमा बढेर गइराखेका कुराहरूलाई, हाँगा बिँगा पातहरूलाई चाहिँ किसानले काट्ने काम गर्छ प्रियहरू। किन काट्ने काम गरेको त किसानले भन्दाखेरि त्यो बिरुवा अथवा त्यो बोट एकदम असल तरिकाले बढेर जाओस् र त्यो बोटले धेरै फल दियोस् भनेर चाहिँ किसानले प्रुनिङ गर्ने काम गर्छ, छिवल्ने काम गर्छ प्रियहरू। अनि त्यस कारणले किसानले छिवल्नुको कारण चाहिँ के हो भन्दाखेरि बढी फल फलोस् भन्नको लागि किसानले चाहिँ छिवल्ने काम गर्छ प्रियहरू। अनि यहाँ प्रभु येशूले यहाँ सिकाउन खोजिराख्नु भएको कुरा चाहिँ के हो भने प्रभु येशूले अब यसलाई अलिकति स्पिरिचुअलाइज्ड गर्दाखेरि चाहिँ, यसलाई अलिकति आत्मिकीकरण गर्दाखेरि चाहिँ परमेश्वरले अथवा प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो आत्मिक जीवनमा हैन, तपाईँ विश्वासी हुनुभएको वर्षौँ हुनसक्छ, पुरानो नयाँ जोसुकै विश्वासीहरू किन नहोस्। अनि यो यूहन्ना 15 अध्यायमा प्रभुले सिकाइराख्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र मलाई आत्मिक रूपमा वृद्धि गराउनको लागि, तपाईँ र मेरो जीवनबाट फल फलाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो जीवनलाई काटछाँट गर्नुहुन्छ। हाम्रो जीवनलाई प्रभु येशूले काट्नु पनि हुन्छ, उखेल्नु पनि हुन्छ। कहिलेकाहीँ उखेलेर फालिदिएको कुरो त किसानले जलाइदिने हो। अनि प्रुनिङको कुरा चाहिँ, छिवल्ने कुरा चाहिँ प्रभुले किन त्यसो गर्नुहुन्छ भन्दाखेरि हामी अझै बेटर होस् भन्नको लागि, हाम्रो आत्मिक जीवन अझै राम्रो होस्, हाम्रो जीवनबाट धेरै फल फलोस् भन्नको खातिर प्रभुले कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ काटछाँटहरू गर्नुहुन्छ। के हो त यो काटछाँट भनेको? कहिलेकाहीँ प्रभुले तपाईँ र मलाई डिसिप्लिनमा राख्नुहुन्छ हैन, उहाँको वचन अनुसार हैन। हाम्रो जीवनबाट कहिलेकाहीँ नराम्रो कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ तपाईँ र मैले काटेर फाल्नुपर्ने हुन्छ। काटेर फाल्ने बेलामा हामीलाई पेन त हुन्छ नि, दुख्छ हैन, हामीलाई दुख्छ। हाम्रो शरीरमा पनि कुनै नचाहिने कुराहरू बढेर आयो, रोग बढेर आयो भनेदेखि डाक्टरले काटेर फाल्छ। काटेर फाल्ने बेलामा त पेन हुन्छ, दुख्छ, असह्य हुन्छ। तर जब त्यो काटेर मिल्काइन्छ हामी एउटा हेल्दी भएर आउँछौँ। अनि प्रभु येशू ख्रीष्टले पनि तपाईँ र मेरो आत्मिक जीवनलाई चाहिँ प्रुनिङ गर्न चाहनुहुन्छ, छिमल्न चाहनुहुन्छ, ताकि हामी अझै एउटा बेटर क्रिस्चियन होस्, एउटा असल आत्मिक जीवनमा अगाडि बढोस् र तपाईँ र मेरो जीवनबाट धेरै आत्मिक फलहरू फलोस् भन्नको खातिर उहाँले छाँट्ने काम गर्नुहुन्छ हाम्रो जीवनमा, प्लस उहाँले छिमल्ने कामहरू गर्नुहुन्छ। छिमल्ने काम छिमल्दाखेरि हामीलाई पीडा हुन्छ, हामीलाई दुख्छ, तर हाम्रै भलाइको लागि हो प्रियहरू। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा कहिलेकाहीँ प्रभुले अनुशासनको कुराहरू ल्याउनु हुँदाखेरि हामीले एकदमै विचार गरेर, धैर्य गरेर अनि मेरै निम्ति हो भन्ने किसिमले त्यसलाई विचार गरेर हामीले त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। अनि प्रभुले हाम्रो जीवनबाट धेरै फल अनि हाम्रो जीवनबाट धेरै महिमा लिनुहुन्छ प्रियहरू। अनि यूहन्ना 15 अध्यायमा भन्न खोजेको मेन कुराहरू चाहिँ यही नै हो प्रियहरू। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरू एकदमै याद गर्नुपर्ने हुन्छ हैन। अनि अर्को कुरो चाहिँ यहाँ प्रभुले एकदमै जोड दिइराख्नु भएको कुरो चाहिँ बोटसँग हाँगाहरू चाहिँ रहनुपर्छ, बोटसँग हाँगाहरू रहनुपर्छ। बोटसँग अथवा यीशुसँग हामी विश्वासीहरू रहेनौँ भनेदेखि हामीले कुनै फल फलाउन सक्दैनौँ, हामी कुनै जीवन जिउन सक्दैनौँ, हाम्रो लाइफ चाहिँ मिनिङलेस हुन्छ विदाउट जिजस, विदाउट गाड। त्यस कारणले गर्दाखेरि यूहन्ना 15 अध्यायको 1-8 चाहिँ सिकाइराखेको कुरो चाहिँ के हो भन्दाखेरि हामी प्रभु येशू ख्रीष्टसँग नै रहनुपर्छ एज अ हाँगाको रूपमा। हाँगाको रूपमा हामी बोटलाई छोडेर हामी सेपरेट बस्न सक्दैनौँ। क्रिस्चियन भइसकेपछि, विश्वासी भइसकेपछि प्रभु यीशुसँग हामी रहन सक्नु पर्यो। अनि यीशुसँग हामी नरहिकन चाहिँ यदि हामी हाँगा हौँ भनेदेखि चाहिँ हामी सर्भाइभ गर्न सक्दैनौँ, हाम्रो आत्मिक जीवन चाहिँ हामी अगाडि बढाउन सक्दैनौँ। Without Jesus we cannot do anything, because tree is Jesus and we are the branches. हैन, ब्रान्चेसहरू त अनि ट्रीसँग चाहिँ लिङ्क भएर बस्नु एकदमै जरुरी छ हेर्नुहोस् है त। अनि अर्को कुरा एउटा वार्निङ पनि हामी यहाँ के देख्छौँ भन्दाखेरि यदि कुनै दाखको बोट हाँगाहरू चाहिँ दाखको बोटमा रहेन भनेदेखि चाहिँ किसानले छाँट्ने काम, अनि छाँट्ने काम गर्छ, मिल्काइदिन्छ होइन, किसानले आगोमा जलाइदिन्छ, प्रुनिङ गर्छ बढी फल फलाओस् भन्नको लागि। यदि जे गर्दाखेरि पनि यदि फल फलाएन भनेदेखि चाहिँ किसानले त्यसलाई काटेर जलाइदिने काम गर्छ। यो चाहिँ एउटा भविष्यको एउटा वार्निङको रूपमा हामी देख्छौँ। यदि हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रीष्टसँग राम्रो प्रकारको लिङ्कमा छैन र उहाँको आज्ञा अनुसारको जीवन हामीले जिइराखेका छैनौँ, यीशुमा हामी छैनौँ भनेदेखि चाहिँ एउटा दण्डको कुरो, एउटा न्यायको कुरो पनि हामी यहाँ देख्न सक्छौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि यो 8 पदमा है, म अब यसलाई धेरै म धेरै तन्काउन चाहन्न। म 8 पदमा भनेको कुरालाई एकचोटि सरस्वती दोहोऱ्याएर म आजको वचनलाई ऱ्यापअप गर्न चाहन्छु। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। हामी क्रिस्चियनहरूले येशू ख्रीष्टमा रहेर हामीले प्रशस्त हामीहरूले फल फलाएमा स्वर्गमा बस्नुहुने पिताको महिमा हुनेछ। आमेन। त्यस कारणले हामीले अन्टिल एन्ड अनलेस हामी येशू ख्रीष्टसँग रहँदैनौँ भनेदेखि चाहिँ हाँगाहरू हामीले कुनै किसिमको फलहरू फलाउन सक्ने छैनौँ प्रियहरू। त्यस कारणले आजको वचनलाई म नलम्ब्याइकन म यही भन्न चाहन्छु, यो यूहन्ना 15 अध्यायको 1 देखि 8 ले भन्न खोजेको कुरो चाहिँ के हो भने प्रभु येशू ख्रीष्ट चाहिँ दाखको बोट, हामीहरू हाँगाहरू हौँ भनेदेखि हामी चाहिँ दाखको बोटसँग नै लिङ्क भएर बस्नुपर्छ र लिङ्क हामी चाहिँ हाम्रो चाहिँ लिङ्क हामी दाखको बोटमा नजोडिकन चाहिँ हामी सुकेर जानेछौँ, हामीले केही पनि गर्न सक्ने छैनौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि हाम्रो जीवन चाहिँ दाखको बोट यीशुसँग नै हामी टाँसिराख्नुपर्छ, लिङ्क भइराख्नुपर्छ। अनि यो बोटबाट नै हामीले पोषण तत्त्वहरू लिने हो हाम्रो जीवनको लागि। हेर्नुहोस् है, अनि एउटा कुरो यो भयो, उहाँसँगै लिङ्क भएर बस्नु पर्यो बोटसँग हाँगाहरू। अनि अर्को कुरो चाहिँ हाँगाहरूले प्रशस्त रूपमा फल फलाओस् भन्नको लागि अनि प्रभु येशू ख्रीष्टले चाहिँ अथवा परमेश्वर पिता जो किसानले चाहिँ तपाईँ र मेरो जीवनलाई छाँटकाँट गर्नुहुन्छ, तपाईँ र मेरो जीवनलाई छिमल्नु पनि हुन्छ। अनि उद्देश्य चाहिँ के हो भने हामीले प्रशस्त फल फलाओस् भन्नको लागि, ताकि स्वर्गमा बस्नुहुने पिताको महिमा होस्। यदि हाम्रो जीवन येशू ख्रीष्टसँग टाँसिएको छैन र हामीले फल फलाइराखेका छैनौँ भनेदेखि यी 8वटा पदहरूको आधारमा हामीले के पनि देख्न सक्छौँ भन्दाखेरि जजमेन्टको कुरो, किसानले चाहिँ बाँधेर अनि आगोमा जलाइदिने कुराहरू पनि हामी यहाँ देख्छौँ। त्यस कारणले हामी यीशुसँगै रहिरहौँ, हामी फल फलाउने विश्वासीहरू बनौँ। Without Jesus we cannot do anything because we are the branches of the vine tree. दाखको बोटको हामीहरू हाँगाहरू हौँ। त्यस कारणले हामी यीशुसँग कन्टिन्यू रूपमा रहिरहन सकौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने दयालु प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज यूहन्ना 15 अध्यायको 1 देखि 8बाट हामीलाई केही कुराहरू सिकाउनु भएको छ। तपाईँ प्रभुलाई धन्यवाद। अनि यी पदहरूबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ मेन के छ भन्दाखेरि हामी दाखको बोट प्रभु यीशुसँग मृत्युले नछुटाएसम्म, अन्तिम घडीसम्म यीशुसँग नै रहिरहनु पर्ने र हामीहरू हाँगाहरू हौँ र यीशु दाखको बोट बिना हामी हाँगाहरूले कुनै फल फलाउन सक्दैनौँ प्रभु। त्यस कारणले प्रभु यीशुमा अनवरत रूपमा सधैँ टाँसिराख्नलाई प्रभु तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँले हाम्रो जीवनमा कहिलेकाहीँ छिमल्ने कामहरू गर्नुहुन्छ, कहिलेकाहीँ छाँट्ने कामहरू गर्नुहुन्छ। त्यस्तो बेलामा हामी स्थिर भएर बस्नलाई पनि सहायता गर्नुहोस्। जब तपाईँले हामीलाई छाँट्नुहुन्छ, छिमल्नुहुन्छ, यो चाहिँ हाम्रो भलाइको निम्ति, हामीले आत्मिक फल ज्यादा फलाओस् भन्नको खातिर प्रभु तपाईँले त्यस्तो गर्नुहुन्छ। हामी त्यस्तो बेलामा धैर्य गरेर बस्न सकौँ र हाम्रो जीवनबाट प्रशस्त रूपमा फल फलाएर स्वर्गमा बस्नुहुने पिताको महिमा हामी सबैले गर्न सकौँ। धन्यवाद छ आजको वचनको लागि। प्रार्थना बिन्ती प्रभु यीशुको नाममा, आमेन। जय मसीह। God bless you all.